साथीहरू, एक्टिङले खारिएका मल्टी ट्यालेन्ट एक्टर नाजिर हुसेनको मुभी केटी हराएको सूचनाको टिजर आएको रहेछ। आज म यो मुभीको टिजरको रिभ्यू गर्नेवाला छु र नाजिर हुसेनको 2024 मा चारवटा मुभी आउने भएका छन्, जसमध्ये अगस्त्य फिल्म अलरेडी रिलिज भइसकेको छ। त्यसपछि अब चाहिँ तीनवटा मुभी उहाँको पाइपलाइनमा छ र अब भदौको 21 सेप्टेम्बर 6 मा चाहिँ उहाँको देवी भन्ने मुभी रिलिज हुँदैछ। त्यसपछि गएर उहाँको चाहिँ यो ट्रान्सजेन्डरको एउटा गुनियो चोलो, जसलाई चाहिँ गुलाबी भनेर पहिला टाइटल राखेको थियो, अहिले पछि चाहिँ गुनियो चोलो भएको छ, जुन मुभी पनि रिलिज हुँदैछ अब कार्तिकको 9 अक्टोबर 25 मा र जसको लागि चाहिँ नाजिर हुसेनले 16 किलो वेट पनि लस गरेका छन्, वेट घटाएका थिए। एकदमै क्यारेक्टर त्यो दमदार क्यारेक्टर छ, एकदमै मेहनत गरेका छन् यो गुनियो चोलोमा पनि। र त्यसै गरी अब अर्को आएको छ, आज यसको टिजर आएको छ केटी हराएको सूचना, जुन मुभी चाहिँ रिलिज हुने भनेको चाहिँ कार्तिकको 30 नोभेम्बर 15 मा हो। र यो मुभीका लिड स्टार कास्ट भन्नुपर्दाखेरि चाहिँ नाजिर हुसेन र सृष्टि श्रेष्ठ छन्। अब चर्चा गरौँ यो केटी हराएको सूचनाको है। यो केटी हराएको सूचनाको टिजरमा के छ भने म्युजिकले मात्रै भन्न खोजेको छ, यसमा डायलगहरू देखाएको छैन हैन। सुरुमा राम र सीताको यहाँनिर पोस्टर देखाइएको छ र यो मुभीको लोकेसन पनि पुरै प्रायः जसो जनकपुरमै देखाइरहेको छ। र यहाँनिर चाहिँ अब के भइरहेको छ भने एउटा व्हिल चेयरमा सुरुमा चाहिँ अब नाजिर र यो सृष्टिको लपझप लोकझप हैन, अब चुरोट सँगै तानेको छ, यताउता सँगै घुमेको छ, सबै देखाइरहेको छ। र त्यसपछि अचानक अब स्टोरीले ट्विस्ट एन्ड टर्न देखाउन खोजिरहेको छ। यहाँनिर के भएको छ भने नाजिर यो सृष्टि श्रेष्ठ चाहिँ ट्रेनमा चढेर कतै गएको जस्तो पनि देखाइरहेको छ। त्यसै गरी अनि त्यसपछि एउटा व्हिल चेयरमा चाहिँ हतकडी लगाएर खुट्टा पनि बाँधेको छ, हतकडी पनि लगाएको छ, त्यहाँदेखि अब मेडिसनहरू पनि देखाइरहेको छ, पाइप जोडेर त्यहाँनिर अक्सिजन ल्यायो कि भन्ने जस्तो पनि देखिरहेको छ। ओभरअल हेर्दाखेरि चाहिँ यो टिजर के लागिरहेको छ भने एउटा सस्पेन्स थ्रिलर भन्न खोजिरहेको छ यो टिजरले भन्ने देखाइरहेको छ, किनकि टाइटलले पनि त्यही भनिरहेको छ, केटी हराएको सूचना। कुन केटी हरायो, अब को केटीलाई कसले खोज्ने हो, यानि कि मलाई जहाँसम्म लाग्छ नाजिर हुसेनको क्यारेक्टर यहाँ चाहिँ दमदार हुनेवाला छ, किनकि उसको सस्पेन्स थ्रिलर छ, किनकि उसैले नै केटी लुकाएर उही नै केटी खोज्न गएको जस्तो देखिरहेको छ। यसो हेर्दाखेरि चाहिँ ब्ल्याकमेलको जस्तो पनि देख्न सकिन्छ, किनभने पैसा डिमान्ड गरेको, पैसाको चलखेलको लागि पनि यो सब भएको जस्तो पनि देख्न सकिन्छ। र यहाँनिर सृष्टि श्रेष्ठ पनि ठिकठाकै देखिरहेको छ, उसको क्यारेक्टर पनि ठिकठाकै छ। र नाजिर हुसेनले चाहिँ आफैले आफैलाई गन हानेर मार्न लागेको जस्तो पनि देखिरहेको छ। र केटी उसले सायद उसैले नै लुगाएको हो कि भन्ने जस्तो पनि देखिरहेको छ। एकदमै व्हिल चेयरमा बसाएर हात खुट्टा बाँधेको छ, हतकडी लगाएको छ। एभ्रिथिङ हेर्दाखेरि यो सस्पेन्स थ्रिलर देखिरहेको छ। र ब्ल्याकमेल गर्ने पैसाको अब कुनै धनी बाबुको छोरीलाई राखेको हो या यो केही न केही कारणवश उसलाई बन्दी बनाएर राखेको जस्तो देखिरहेको छ। पक्कै पनि यहाँनिर अब जुन व्हिल चेयरमा बसेको छ त्यो सृष्टि श्रेष्ठ भनेर चिनिसकेको छ होइन। र नाजिर हुसेनको यहाँ दुईवटा क्यारेक्टर जस्तो पनि मान्न सकिन्छ, किनभने उसले लभको क्यारेक्टर पनि गरिरहेको छ, उसले किडन्यापरको जस्तो पनि देखिरहेको छ। ओभरअल हेर्दाखेरि यो केटी हराएको सूचना एउटा सस्पेन्स थ्रिलर ब्ल्याकमेल जस्तो खालको एउटा देख्न सकिन्छ। र अहिलेलाई चाहिँ यसको टिजर आएको छ विथ म्युजिकल कन्टेन्टको साथमा। र यो मुभी रिलिज हुने भनेको चाहिँ कार्तिकको 30 नोभेम्बर 15 हो। अब ट्रेलर आउन बाँकी छ, मुभी रिलिज हुने अब कार्तिकको 30 नोभेम्बर 15 मै छ। अब अहिलेलाई चाहिँ यही हो। अब नाजिर हुसेनका चारवटा फिल्मको पाइपलाइनमा एउटा लागिसक्यो। अब देवी आउँदैछ, गुन्यु चोलो आउँदैछ, केटी हराएको सूचना आउँदैछ। र साथीहरू, तपाईँहरूलाई अहिले मैले यो केटी हराएको सूचनाको रिभ्यू गरेर भने होइन, हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो यो भिडियो? कृपया हजुरहरूलाई मन पऱ्यो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको यस केटी हराएको सूचनाको टिजरदेखि म बिदा माग्न चाहन्छु। हवस्, नमस्ते, धन्यवाद।